भन्नु।
कुटाइ मात्रै, कुटाइ मात्रै।
अहिले के खालको प्रश्न सोध्दै हुनुहुन्छ मलाई?
अनि किन बुढाबुढीकै मात्रै, बुढाबुढीको मात्रै, जतिखेर बुढाबुढीको उता भित्रभित्रै मिलाउनु नि त।
होइन, अघिदेखि मैले अघि उहाँले मलाई के भनिराख्नु भएको छ भने यहाँ सोध्नु चाहे।
अनि होइन, ठिकै छ, राम्रो छ, तर त्यो बुढाबुढी कुटेको, त्यो झगडा गरेको, त्यो राति राति सुतेकोहरू चाहिँ नगर। अनि त्यो 6 महिना 6 घन्टा 8 घन्टा पेलानमा परे अरे, अनि काजी काण्ड अरे, त्यस्तो नगर। त्यो दुनियाँ समाज बिग्रिने खाले।
समाजमा गन्ध ढङ्गले बस
म त खै अरू देख्दिनँ है, म त खै तिमीहरूको भिडियोमा मात्रै देख्छु।
चाहिँ कसरी थाहा हुन्छ? त्यहाँनिर चाहिँ तपाईँको त्यहाँनिर उनीहरूको श्रीमान हराएको, श्रीमती हराएको, उनीहरूको घरियासी चाहिँ
व्यवहार।
व्यवहार चाहिँ हामीलाई थाहा हुन्छ।
तर यसो नि त दर्शकहरूले कति गाली गरेछ, खालि बुढाबुढीकै मात्रै लाउँछ यो देवेन्द्र विक्रम, के भएको, अलि अरू अरू छैन भन्छ नि त।
दर्शकलाई भन्नुहुन्छ नि, भन्छ नि, अब कमेन्टमा गाली गरिरहेको हुन्छ।
कानुन परेछ छैन, कानुन परेछ छैन मानहानीको
अब त्यो मानहानीको त परिहाल्छ नि, कहिले परिन्छ कहिले टरिन्छ, त्यो त अब पर्दै जान्छ टर्दै जान्छ।
घट्दै जान्छ, टर्दै हुन्छ, तर खिच्नु नछोड्ने।
खिच्नु अब हाम्रो लागि होइन, हाम्रो खुसीले होइन, हाम्रो रहरले होइन, एउटा बाध्यताले हो। किनकि उहाँहरूले नै हामीलाई बोलाइसकेपछि चाहिँ खोजिदिनु पर्यो। ल त
अनि के त्यस्तै मात्रै काण्ड पाउँछ, अरू चाहिँ पाउँदैन विक्रम? मैले त्यो चित्त नबुझेको तिमीले भन त आज चाहिँ यतै भलाकुसारी गर्दाखेरि मन गर्न मन लाग्यो।
एकदम सही कुरा गर्नुभयो तपाईँले भन्नु खोज्नुभएको।
बुढाबुढी बाहेक अरू विषयवस्तु पाइँदैन।
अरू विषयवस्तु पाइन्छ, तर बुढाबुढी हामीले खिच्नु कारण चाहिँ के हो भने हामी बुढाबुढीको केस नगर्ने, नखिच्ने पनि हामीले भनेर कतिचोटि भिडियोमा पनि भनिरहेका छौँ होइन। खिचेको पनि थिएन अलिक महिना अस्ति तपाईँ देख्नुभयो होला, धेरै महिना हामीले खिच्यौँ न, तर चाहिँ पीडितहरूले आइदिनु पर्यो सर, कसैको कुरा नसुनिदिनु होइन, खिच्नु पर्यो, खोजिदिनु पर्यो। अब प्रशासनले वास्ता गर्दैन, प्रशासनले चाहिँ खोजिदिँदैन, यस्तो केसलाई हेरिदिँदैन भनिसकेपछि हामी हाम्रो रहरले होइन, हामी एउटा
ए आफै खोजेर गएको होइन काजी काण्डहरू जस्तो।
तपाईँ के भन्नुहुन्छ? तपाईँ आफै परेँ, म पेलानमा परेँ, म पीडितमा परेँ भनिसकेपछि हामी जानु परेन?
तर अब चाहिँ नजाऊ बिचरा, गरी खानु देऊ उनीहरूलाई।
होइन, पीडितले बोलाएर जाने हो, पीडितको कुरा राख्ने हो, बिहानको राति जाने हो,
जाने बिहानको राति जाने, पक्रिने नै, रङ्गे पनि हान्ने सँगे पनि हान्ने।
पक्रिने हान्ने
कोही अनैतिक सम्बन्ध गरेर
बुढाबुढीको यताउता काजी काण्ड होस् कि 6 महिना 8 महिना 8 घन्टा पेलन होस्, जस्तो पनि गर्ने।
त्यस्तो गर्ने हो पीडितले। त्यो जुन 8 घन्टा पेलान भन्यो भन्नु हुँदैछ नि, त्यो अहिलेसम्म मसँग रेकर्ड छ मेरो मोबाइलमा।
अघि त्यो
त्यो बुवाले म त नानी ल श्रीमतीदेखि अति नै पीडित भएँ, अति नै पीडित भएँ, आउनु पर्यो लो यहाँनिर तपाईँहरू भिडियो बनाइदिनु पर्यो।
बोलाएको बोलाएकै
होइन बुवा, हामी काठमाडौँमा छौँ, त्यति हामी काठमाडौँमा थियौँ है, काठमाडौँमा छौँ, हामी आउनु पाउँदैनौँ न, कसैले भन्नु हामी गर्नु, तपाईँले मिल्नुहोस् भन्दा नि नानी आउनै पर्यो, आउनै पर्यो, आउने। प्रहरीमा जानुहोस्, वास्ता गर्दैन प्रहरीले, हुनु पनि वास्ता गर्दैन होइन,
स्थानीय निकायले नि वास्ता गरेन।
वास्ता गरेन। त्यस कारणले हामी गएर
कहाँ गर्छ त? स्थानीयले कहाँ गर्छ त यो विषय?
होइन, न्यायालय त गर्छ नि त।
चाहिँ उहाँको कुरा उठाएको। त्यसपछि उहाँको श्रीमतीले सुध्रियो भने रक्सी पनि खान्छ,
श्रीमती नै हिँडिसके पछाडि कहाँबाट गर्छ त?
ए हो, रक्सी अहिले खानु छोड्यो।
छोडो, सुध्रिएको पनि छ, धेरै सुध्रिएको पनि छ,
अनि त्यो सौतै ल्याइदिएको हो त त्यो अर्को कि सुँगुर फर्म हेर्न ल्यायो?
सौतै ल्याएको अरे,
सौतै ल्याइदिएको, दुईजनै राख्यो त,
राखेन, त्यो गयो।
अर्को चाहिँ गयो। तर एउटा आँसु त्यो चाहिँ मैले टिकटक गर्नु बोलाएको, राम्रो कुरा गरौँ भनेको मैले के कुरा अरे,
र यो तपाईँले मलाई चाहिँ राम्रो कुरा गर्ने भनेर फकाई फकाई त्यो काण्डको कुरा गर्ने हो,
के जस्तो लाग्छ आफूलाई, किन गएको?
त्यो पाप हो। हुन्छ स्वतन्त्र रूपमा उसले नै मजा गर्नु पाउँछ, सबैले मजा गर्नु पाउँछ, तर बकैदा कि डिभोर्स गरोस् कि श्रीमान बितेको होस् होइन, कि नभए बुढा कन्या होस् बुढी कन्या होस्,
अनि त्यही भएर अनि तिमीले त कति गोपनीयता कुराहरू पनि राति अनि 1 बजी राति जान्छौ, कहिले 2 बजी राति जान्छौ, तिमीहरूले पाप गर्छौ, तिमीहरूले चाहिँ पाप गरेको के को, तिमीहरूले चाहिँ पाप गरेको नि दुईजनाले।
जानु पर्यो। पीडितले बोलाएपछि जानु पर्यो। अब त्यो ठ्याक्कै त्यो बसेको ठाउँ लुकेको ठाउँ भेटाइन्छ, नजानु, भोलि अर्कोतिर भाग्छ, अनि त्यतिर गएर पक्रिनु परेन। हामी मात्रै जाँदैनौँ, हामी बकाइदा प्रशासनलाई खबर गरेर चाहिँ प्रशासनसँग कुरा गरेर समन्वय गरेर जान्छौँ।
हिजो र रङ्गीमा कस्तो भयो भने सुन्नु त,
त्यो भर्खर अघि मैले एउटा भिडियो लगाएको छु, ड्याङ्की ड्याङ कुटाइ खाएको छ, कुटेको छ, त्यस्तोहरू बनाउनु अलिकति अप्ठ्यारो हुँदैन तपाईँहरूलाई?
भाइरल भएको।
अब त्यहाँ हामी मेलमिलाप गर्नको लागि लो आउनु पर्यो, लो गरिदिनु पर्यो। यहाँ पनि अब उता श्रीमतीको पेलानमा परेको रहेछ श्रीमान फेरि माथि।
अनि उता अब श्रीमानले विदेशबाट ड्याङ ड्याङ पैसा दिने, यता चाहिँ जारसँग चाहिँ भाले खाँदै मोज मस्ती गर्दै हिँड्ने, फेरि ठ्याक्कै चाहिँ काठमाडौँबाट फेरि भागेर जानु, काठमाडौँ भागेर जानु, काठमाडौँबाट फेरि श्रीमानकै घरमा लिएर राख्नु।
मोज मस्ती
खाएको
खाएको के गर्दै हुन्छ अहिले?
अहिले यत्तिकै बसी बसाइ।
यतिकै एउटा कुरा सोध्न मन लाग्यो क्या, रिस पनि उठ्छ, सोध्न मन लाग्यो त।
हजुर। सोध्नुहोस्।
त्यो काजी काण्डदेखि सुरु गर्नु पर्यो, निकै देख्नु भएको छ उहाँहरूले पनि। त्यो कहाँको मान्छेहरू?
काजी झापाको दुधे।
अनि काजीलाई त भिडियोमा ल्याउनु भएन त, कस्तो थियो भनेर खुल्दुल थियो त, काजीले हेर्नु पर्यो त्यो सासूबारी यस्तो गर्नेले भन्दैछ त,
काजी अब यस्तो अब सम्बन्धित मान्छेले अब होस् यो केसलाई अब समाप्त गरिदिउँ, यो केसलाई छोडिदिउँ, अब सकियो भनिसकेपछि हामीले जबरजस्ती खोज्नु पाएन।
आउँदिनँ। अर्को नि थियो नि त्यो इलामदेखि एकजना दिदीले सुँगुर फार्म पनि छ मेरो बुढा पनि छ भनेर सौता ल्याइदिने, त्यो त्यतैको होला।
त्यो दमक हो।
6 घन्टा कि 8 घन्टा के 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 भन्दै थियो, यसो यसो गर्दै
त्यो पेलानमा परेको
पेलानमा परेको।
हो।
अनि के त्यस्तै मात्रै काण्ड पाउँछ, अरू चाहिँ पाउँदैन विक्रम? मैले त्यो चित्त नबुझेको भन त आज चाहिँ ए त्यो भलाकुसारी गर्दाखेरि मन गर्न मन लाग्यो।
एकदम सही कुरा गर्नुभयो तपाईँले भन्नु खोज्नुभएको।
बुढाबुढी बाहेक अरू विषयवस्तु पाइँदैन।
अरू विषयवस्तु पाइन्छ, तर बुढाबुढी हामीले खिच्नु कारण चाहिँ के हो भने हामी बुढाबुढीको केस नगर्ने नखिच्ने पनि हामीले भनेर कतिचोटि भिडियोमा पनि भनिरहेका छौँ होइन। खिचेको पनि थिएन अलिक महिना अस्ति तपाईँ देख्नुभयो होला, धेरै महिना हामीले खिच्यौँ न, तर चाहिँ पीडितहरूले आइदिनु पर्यो सर, कसैको कुरा नसुनिदिनु होइन, खिच्नु पर्यो, खोजिदिनु पर्यो। अब प्रशासनले वास्ता गर्दैन, प्रशासनले चाहिँ खोजिदिँदैन, यस्तो केसलाई हेरिदिँदैन भनिसकेपछि हामी हाम्रो रहरले होइन, हामी एउटा
ए आफै खोजेर गएको होइन काजी काण्डहरू जस्तो
तपाईँ के भन्नुहुन्छ? तपाईँ आफै चाहिँ कसरी थाहा हुन्छ त्यहाँनिर चाहिँ तपाईँको त्यहाँनिर उनीहरूको श्रीमान हराएको, श्रीमती हराएको, उनीहरूको घरियासी चाहिँ
व्यवहार।
व्यवहार चाहिँ हामीलाई थाहा हुन्छ।
तर यसो नि त दर्शकहरूले कति गाली गरेछ, खालि बुढाबुढीकै मात्रै लाउँछ यो देवेन्द्र विक्रम, के भएको अलि अरू अरू छैन भन्छ नि त।
दर्शकलाई भन्नुहुन्छ नि, भन्छ नि, अब कमेन्टमा गाली गरिरहेको हुन्छ।
कानुन परेछ छैन, कानुन परेछ छैन मानहानीको
अब त्यो मानहानीको त परिहाल्छ नि, कहिले परिन्छ कहिले टरिन्छ, त्यो त अब पर्दै जान्छ टर्दै जान्छ।
गर्दै जान्छ टर्दै हुन्छ, तर खिच्नु नछोड्ने।
खिच्नु अब हाम्रो लागि होइन, हाम्रो खुसीले होइन, हाम्रो रहरले होइन, एउटा बाध्यताले हो। किनकि उहाँहरूले नै हामीलाई बोलाइसकेपछि चाहिँ खोजिदिनु पर्यो। ल तपाईँको अबदेखि कुनै काण्ड आयो भने हाम्रो चाहिँ अध्यक्ष पनि हुन्छ होइन, हाम्रो टिमको अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँलाई हामी तपाईँहरूको नम्बर हाम्रो अध्यक्षज्यूलाई दिन्छु म।
त्यसो नभन्नु, त्यसो नभन्नु। म त पिट्टिकै
किन भन्नु अहिले के खालको प्रश्न सोध्दै हुनुहुन्छ मलाई होइन?
उही कुटाइ मात्रै, कुटाइ मात्रै। अनि किन बुढाबुढीकै मात्रै, बुढाबुढीको मात्रै, जतिखेर बुढाबुढीको उता भित्रभित्रै मिलाउनु नि त, अनि भित्रभित्रै मिलाउनु नि,
अघिदेखि मैले अघि उहाँले मलाई के भनेर राख्नुभएको छ भने यहाँ होइन, तपाईँले मलाई के भनेर राख्नुभएको भने हामी एउटा रमाइलो कुराकानी गरौँ, चाहिँ एउटा चाहिँ सत्य तथ्य साँचो एउटा हाँस मजाक एउटा टिकटक जस्तै नाचौँ भनेर बोलाउनु भएको किन राख्नुभएको किन मलाई यहाँनिर? तर त्यस्तै काण्डमा मात्रै खिच्ने, त्यो बुढाबुढीकोमा किन जाने?
अनि किन
के हामी चाहिँ बाध्यता, ए हामी चाहिँ रहरले गएको त्यहाँनिर, खुसीले चाहिँ त्यहाँ चाहिँ भोज खानु भनेर गएको, त्यो उनीहरूको
अनि उता चाहिँ मिलाउनु नि त, भित्रभित्रै मिलाउनु नि, किन कुटाकुट गरेको नै, कहिले के के छ, 8 घन्टा 6 घन्टा पेलान भएको, कहिले काजी काण्ड, कहिले के काण्ड,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यो त्यस्तो हुँदैन, त्यो भित्रभित्र चाहिँ त्यस्तो मिलाउने होइन, त्यस्तो हुँदैन। हामी भनेको अर्ग्यानिक मान्छे हो, अर्ग्यानिक रूपमा देखाउने हो, क्लियर रूपमा देखाउने हो, सार्वजनिक गर्ने हो।
किन देखाउनु, किन देखाउनु बिचरा?
त्यो किन त्यो भित्रभित्र लुकाउने?
यिनीहरूको नि इज्जत छैन, यिनीहरूको इज्जत छैन,
त्यो लुकाउने पाप हुँदैन, पाप हो त्यो, पाप नगर्ने हामी, त्यो पाप हो।
यिनीहरूको इज्जत हुँदैन
इज्जतको कुरा गर्नुहुन्छ त्यो तपाईँ अब भन्नु म इज्जतको कुरा त्यहाँ कसैको चाहिँ श्रीमतीले पीडा चाहिँ दिएको छ भने, एउटा श्रीमानलाई श्रीमतीले पीडा दिएको छ भने कि कानुनी रूपमा गएर उनीहरू चाहिँ अदालत जाऊ, हो गएर मिलाउनु होइन, अनि त्यसरी लुकेर चाहिँ मोज मस्ती गर्ने त्यस्तो हुन्छ?
नभन्नु न। अदालत जाऊ, कता कता न्यायालय जाऊ भन्नुपर्छ नि त। अनि
जिउनु पाउँछ जसले पनि, जिउनु पाउँछ, बाँच्नु पाउँछ स्वतन्त्र रूपले, तर कानुनलाई फलो गरेर जाने हो नि।
अनि अरू पत्रकारहरूले त त्यो बुढाबुढीको खिच्दैन त नि।
ए अरू पत्रकारले खिच्दैन
त्यति धेरै त खिचेको देख्दिनँ।
त्यो जुन
विक्रम र देवेन्द्र सबैभन्दा, विक्रम र देवेन्द्र सबैभन्दा।
होइन, हामी भनेको उनीहरूको तपाईँको फोनै लाग्दैन। अरूको पत्रकारलाई सोध्नुहोस्, यहाँ सम्पूर्ण हेरिराख्नु भएको छ होला, अरू पत्रकारको नम्बरै लाग्दैन। उनीहरू भनेको चाहिँ अब के भन्नु, नेताको पछौटे यत्रो यत्रो बुङ खोज्ने हो।
नेताको पछौटे गाउँपालिकाबाट नगरपालिकाबाट पैसा
पैसा ए
गाउँपालिका नगरपालिका सरकारबाट चाहिँ प्रचलित हुने,
पैसा
त्यसो नभने जो पाए त्यही, जे पाए त्यही।
सरकारसँग चाहिँ के किन जे पाते सत्य साँचो हो। ठुल्ठुलो पत्रकारहरू भने चाहिँ त्यस्तो हो क्या।
के प्रमाण छ?
हामी भनेको सबैको पीडा, गरिब दुखी असहायको पीडा बोकेर हिँड्ने मान्छे हो। उनीहरूले कसैले बोकेको देख्नु भएको छ?
बुढाबुढीको भिडियो, बुढाबुढीको पीडा धेरै के को गरिब
अनि पीडा हुँदैन? उता श्रीमान भन्ने खाडीमा हुन्छ, यता श्रीमती झाडीमा हुन्छ, देख्नुभएको छैन तपाईँले?
ला
त्यो पीडै हो त।
त्यो पीडा होइन?
कहाँ देख्छौँ त हामीले
एउटा परिवारको लागि, एउटा चाहिँ श्रीमतीको खुसीको लागि, एउटा छोराछोरीको भविष्यको लागि, एउटा श्रीमतीकोले चाहिँ राम्रो लाओस् खाओस् भनेर श्रीमान उता 40-35 डिग्रीको घाम, 50 डिग्रीको घाममा काम गर्छ भने यता श्रीमती चाहिँ झाडीमा बस्दाखेरि कतिको मन रोला।
होइन।
त्यो पीडा बुझ्नु भएको छ तपाईँले?
100मा 2% मात्रै होला नि त, 100मा 2% होला नि त।
खालि बुढाबुढी, खालि खालि बुढाबुढी, खालि बुढाबुढी।
जहिले त बुढा बुढाबुढी बुढा
त्यो 100मा 2% 3% त खोज्ने हो त। अबदेखि यस्तो नघटोस् हाम्रो देशमा, यस्तो कुरा यस्तो चाहिँ नहोस् भनेर चाहिँ हामीले निकालेको।
आमा
हामीले यहाँ सुन्नु तपाईँले, हामीले यस्तो काण्ड निकालेदेखि धेरै नेपालमा कम भएको छ काण्ड, बुझ्नुभयो?
यिनीहरू आउँछन् न किचन भनेर के
हो, ठ्याप्पै बनाउने, अब ठ्याप्पै बनाउने, यस्तो नगरोस्, अब ठ्याप्पै बनाउने।
अनि त्यो कसो कसो बनाउने अरे, कसो
मुद्दा हालिहाल्छ, मुद्दा परे परिन्छ, जेल जाने जाने जाने, हामी जान्छौँ, सही सत्य कुरामा जाने हो, हामी डराउँदैनौँ, हामी अर्ग्यानिक मान्छे हो।
जेल जान्छ है तिमीहरू, जेल जान्छ है बुढाबुढीलाई। कसले निकाल्छ? जेलमै बसिरहेको जेलमै बसिरहेको कसले निकाल्छ
निकाल्छ नि, निस्किन्छ नि।
कुन चाहिँ ठुलो अपराध हो र?
कुन ठुलो अपराध हो र त्यो, कुन ठुलो अपराध हो र त्यो? अब हामी चाहिँ अर्काको घरभित्र के भइरहेको छ भनेर थाहा हुँदैन हामीलाई त, थाहा हुन्छ त? उनीहरूले फोन गरेर बोलाएर चाहिँ लु म पीडा परेँ, म पेलानमा परेँ, म पीडितमा परेँ भनिसकेपछि हामी जानु परेन?
बोलाएर? तर अब चाहिँ नजाऊ बिचरा, गरी खानु देऊ उनीहरूलाई।
होइन, पीडितले बोलाएर जाने हो, पीडितको कुरा राख्ने हो, राख्ने हो, बिहानको राति जाने हो,
जाने बिहानको राति जाने, पक्रिने नै, रङ्गे पनि हान्ने सँगै पनि हान्ने।
पक्रिने हान्ने,
कोही अनैतिक सम्बन्ध गरेर
बुढाबुढीको यताउता काजी काण्ड होस् कि 6 महिना 8 महिना 8 घन्टा पेलन होस्, जस्तो पनि गर्ने।
त्यस्तो गर्ने हो पीडितले। त्यो जुन 8 घन्टा पेलान भन्यो भन्नु हुँदैछ नि, त्यो अहिलेसम्म मसँग रेकर्ड छ मेरो मोबाइलमा।
अघि त्यो
त्यो बुवाले म त नानी ल श्रीमतीदेखि अति नै पीडित भएँ, अति नै पीडित भएँ, आउनु पऱ्यो लो यहाँनिर तपाईँहरू भिडियो बनाइदिनु पऱ्यो।
बोलाएको बोलाएकै
होइन बुवा, हामी काठमाडौँमा छौँ, त्यति हामी काठमाडौँमा थियौँ है, काठमाडौँमा छौँ, हामी आउनु पाउँदैनौँ न, कसैले भन्नु हामी गर्नु, तपाईँले मिल्नुहोस् भन्दा नि नानी आउनै पऱ्यो, आउनै पऱ्यो, आउने। प्रहरीमा जानुहोस्, वास्ता गर्दैन प्रहरीले, हुनु पनि वास्ता गर्दैन होइन,
स्थानीय निकाल्यो नि वास्ता गरेन
वास्ता गरेन। त्यस कारणले हामी गएर
यस्तो कहाँ गर्छ त? स्थानीयले कहाँ गर्छ त यो विषय?
होइन, न्यायालय त गर्छ नि त।
चाहिँ उहाँको कुरा उठाएको। त्यसपछि उहाँको श्रीमतीले सुध्रियो भने रक्सी पनि खान्छ,
श्रीमती नै हिँडिसके पछाडि कहाँबाट गर्छ त?
ए हो, रक्सी अहिले खानु छोड्यो।
छोडो, सुध्रिएको पनि छ, धेरै सुध्रिएको पनि छ,
अनि त्यो सौतै ल्याइदिएको हो त त्यो अर्को के सुँगुर फर्म
सौतै ल्याएको अरे,
सौतै ल्याइदिएको, दुईजनै राख्यो त,
राखेन, त्यो गयो।
अर्को चाहिँ गयो।
र यो
तर एउटा आँसु त्यो चाहिँ मैले टिकटक गर्नु बोलाएको, राम्रो कुरा गरौँ भनेको मैले के कुरा अरे,
तपाईँले मलाई चाहिँ राम्रो कुरा गर्ने भनेर फकाइ फकाइ त्यो काण्डको कुरा गर्ने हो, फकाइ फकाइ यहाँनिर चाहिँ तपाईँले बोलाउने मलाई, अनि कुरा चाहिँ राम्रो कुरा गरौँ यहाँनिर के कसो छ खबर भनेर, खबर कस्तो छ, कहाँ कहाँ अहिले चाहिँ कहाँ कहाँको यात्रा छ भनेर राम्रो कुरा सोध्छु भन्ने, अनि लास्टमा चाहिँ बुढाबुढी बुढाबुढी
अनि किन बुढाबुढीको मात्रै, अनि अब नगर्नु मात्रै भनेको मैले, नराम्रो त होइन।
होइन।
तर नगर, अब नगर, जहिले तहिले बुढाबुढी बुढाबुढी
पीडितले बोलायो भने गर्ने हो, पीडितको कुरा राख्ने हो।
बुढाबुढीको गर्ने जतिखेर।
हामी चाहिँ अबदेखि होइन हाम्रो समाजमा, हाम्रो सहरमा यस्तो चाहिँ विकृति नफैलियोस्। अबदेखि त्यो भिडियो हेरेर जानोस् कि भोलि मेरो पनि हालत यस्तै हुन्छ, त्यस कारणले यो ठप्प रोकोस्। छ त उपाय,
बुढाबुढी
ए
उपाय छैन?
त्यसरी बुढा भएन, बुढाबुढी त्यसरी गर्दाखेरि रङ्गी हान्दाखेरि उनीहरूले असर पर्यो रे, सँगै सुत्नु पाएन।
ऊ पनि छ, ऊ पनि छ, ऊ पनि छ। देवेन्द्र पनि बोल्दैछ। हो,
छ त कानुनी रूपमा डिभोर्स गरोस्, डिभोर्स गरेर घरमै लगेर चाहिँ भालेको सुप खाँदै चाहिँ मोजमस्ती गर्दा हुन्छ त?
देवेन्द्र बोल्दैन, देवेन्द्र बोल्दैन।
किन चाहिँ श्रीमान उता हुँदा यता लुकी लुकी त्यो स्याल जस्तो राति राति चाहिँ कुखुरा चोर्नु जाने हो?
त्यो के जस्तो लाग्छ आफूलाई, किन गएको?
त्यो पाप हो। हुन्छ, स्वतन्त्र रूपमा उसले नै मजा गर्नु पाउँछ, सबैले मजा गर्नु पाउँछ, तर बकाइदा कि डिभोर्स गरोस् कि श्रीमान बितेको होस् होइन, किन अब बुढा कन्या होस् बुढी कन्या होस्,
अनि त्यही भएर अनि तिमीले त कति गोपनीयता कुराहरू पनि राति अनि 1 बजी राति जान्छौ, कहिले 2 बजी राति जान्छौ, तिमीले पाप गर्छौ, तिमीले चाहिँ पाप गरेको के को?
जानु पर्यो। पीडितले बोलाएपछि जानु पर्यो।
तिमीले चाहिँ पाप गरेको नि दुईजनाले।
अब त्यो ठ्याक्कै त्यो बसेको ठाउँ लुकेको ठाउँ भेटाइन्छ, नजानु, भोलि अर्कोतिर भाग्छ, अनि त्यतिर गएर पक्रिनु परेन। हामी मात्रै जाँदैनौँ, हामी बकाइदा प्रशासनलाई खबर गरेर चाहिँ प्रशासनसँग कुरा गरेर समन्वय गरेर जान्छौँ।
हिजो र कस्तो भयो भने सुन्नु त,
त्यो भर्खर अघि मैले एउटा भिडियो लगाएको छु, ड्याङ्की ड्याङ कुटाइ खाएको छ, कुटेको छ, त्यस्तोहरू बनाउनु अलिकति अप्ठ्यारो हुँदैन तपाईँहरूले?
भाइरल भएको।
अब त्यहाँ हामी मेलमिलाप गर्नको लागि लो आउनु पर्यो, लो गरिदिनु पर्यो। यहाँ पनि अब उता श्रीमतीको पेलानमा परेको रहेछ श्रीमान फेरि माथि, अनि उता अब श्रीमानले विदेशबाट ड्याङ ड्याङ पैसा दिने, यता चाहिँ जारसँग चाहिँ भाले खाँदै मोज मस्ती गर्दै हिँड्ने, फेरि ठ्याक्कै चाहिँ काठमाडौँबाट फेरि भागेर जानु, काठमाडौँ भागेर जानु, काठमाडौँबाट फेरि श्रीमानकै घरमा लिएर राख्नु जार, अनि हुन्छ त्यसरी।
मोज मस्ती
अनि त्यो चाहिँ राम्रो कुरा हो के तपाईँले मिलाइदिनु भयो त्यहाँ गएर?
जारै हो त त्यो
अनि जार होइन र को हो त्यो ल्याम्की ल्याम हानान गरेको देख्नु भएन? त्यो म भएर त्यहाँ आजै हामी भएर त्यहाँनिर चाहिँ मैले त्यहाँ कति छुट्याएको थियौँ, म नभएको भए त्यहाँ नछुटाएको भए हिर्काएर मार्ने थिएन।
छुट्याएको छुट्याउँदै थियो। खै म त कि सेटिङ गर्छौ कि क्या?
हाम्रो एउटा कुरा यहाँ गर्नु सेटिङ, हाम्रो क्यामेराले खिचिरहेको थियो र मात्रै चाहिँ तलमाथि भएन, नमार्नु पनि बेर्नु हुँदैन।
सेटिङ गर्छौ क्या? सेटिङ गर्छौ क्या?
क्यामेराले देख्यो भने त अब भोलि फन्दामा पर्छ, कानुनी उपचार हुन्छ उसलाई। त्यस कारणले पनि त्यति हानेन, त्यो पनि मैले कति छुट्याएँ।
म त खै कि म यसो हाने जस्तो गर्छु तरुने जस्तो बनिए भने जस्तो म त पत्रकार त्यो मिलेर सेटिङ गरेर पो त्यो गरेको जस्तो हुन्छ क्या।
त्यस्तो सेटिङ हुँदैन। हामी भनेको एकदम अर्ग्यानिक हो, अर्ग्यानिक रूपले काम गर्ने, इमान्दारी,
जे छ त्यही, जे देखेको छ त्यही
जे देखेको छ त्यही, जे भिडियोमा छ त्यही, त्यस्तो हामी त्यो बनावटी पनि हुँदैन होइन।
गर्ने।
हाम्रो इमान इज्जत बेच्दैनौँ, सही कुरा।
अनि समाजमा कति व्यथितिहरू
बेथिति हो यो थितिको कुराले चाहिँ भोलि सिकेर, यो बेथितिको कुरा चाहिँ सिकेर भोलि यस्तो नगरोस्। अघि पनि तपाईँले भने अब यस्तो हुँदो रहेछ है, यो भिडियो देखेँ मैले, अब मेरो जीवनमा पनि भोलि नहोस्, म कानुनमा टेकेर चाहिँ कि डिभोर्स गरेर चाहिँ मन पराएको केटासँग मेरो चाहना पुरा गर्छु भन्ने होस् भन्ने हाम्रो कुरा हो, धारणा।
धारणा। ए बाप रे, अचम्म लाग्यो।
तपाईँ
बुढाई बुढीको मात्रै, बुढाबुढीको मात्रै, पीडितहरूको पनि हुन त गरेको छ, पीडितहरूको पनि के गर्नु
सुन्नुहोस्, तपाईँलाई म अहिले यो तपाईँले ठ्याक्कै तपाईँले पनि अब यो प्रश्न गर्छु भनेर तपाईँ यो कुरा आउँछ, यो कुरा निकाल्छु भनेर यहाँ बसेको होइन हामी।
होइन, होइन हामी बसेको होइन।
तर यहाँ सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँको श्रीमान श्रीमतीको अघि पनि भने भिडियो हामी निकाल्दैनौँ गर्दैनौँ भन्दा पनि उनीहरूले जबरजस्ती बोलाउँछ र हामी जान बाध्य पर्छ।
म
यो बुढाबुढी केसमा भनेको बुढी हरायो, चाहिँ बुढा हरायो भने प्रशासनले खासै चासो देखाएको खोजेको हामी त्यति बुझ्दैनौँ।
बुढाले गर्छ भेट्दैन। अब कहाँ अनि त्यो बुढाबुढीको खोजिराख्ने प्रशासनको काम हो त अनि?
त्यस कारणले कसले चाहिँ खोज्ने त? प्रशासनले खोजोस् न त, प्रशासनले भेटाओस्, प्रशासनले खोजोस्।
होइन, प्रशासनको काम होइन नि त, बुढाबुढी खोज्ने काम होइन नि त प्रशासनको।
अन्त लु होइन भने हामीले उनीहरूले खोज्यो भने हाम्रो त काम भएन नि त, हामी त खोज्नु परेन नि त।
त्यसो नि त
हामीले जो मान्छेले राम्रो काम गरिरहेछ, कहाँ कहाँ हराएको मान्छेहरू चाहिँ हराइरहेको मान्छेहरू हाम्रै माध्यमबाट भेटिएको छ, अनि हामीलाई नै कमेन्टमा गाली, उल्टै अर्को पत्रकारज्यू आएर मलाई नै फेरि त्यो
अब न्याय कहाँ, म पत्रकार होइन, म त यसो त्यतै बसेको मात्रै, यसो गफ हो। हाम्रो 2 महिना चाहिँ भेट भयो, भेट नभएको छ नि त, भेट भएको छैन नि त, त्यही भएर के छ कसो छ
हामीले गरेको काम राम्रो कि नराम्रो तपाईँले सोध्नु चाहे।
होइन। ठिकै छ, राम्रो छ, तर त्यो बुढाबुढी कुटेको, त्यो झगडा गरेको, त्यो राति राति सुतेकोहरू चाहिँ नगर। अनि त्यो 6 महिना 6 घन्टा 8 घन्टा पेलानमा परे अरे, अनि काजी काण्ड अरे, त्यस्तो नगर। त्यो दुनियाँ समाज बिग्रिने खाले।
समाजमा गन्ध ढङ्गले बस।
तर म त खै अरू देख्दिनँ है, म त खै तिमीहरूको भिडियोमा मात्रै देख्छु, मतलब सिक्किम दार्जिलिङको भिडियोमा त्यस्तो देख्दिनँ, उता विदेशहरूको भिडियोमा त्यस्तो देख्दिनँ।
अब अरू मतलब अरू पत्रकारले भन्नु खोज्नुभयो कि या के भन्नु खोज्नुभएको?
अरू ठाउँको अरू पत्रकारहरूले एक दुईजनाले गर्छ, तर अरू ठाउँहरूको त्यस्तो गर्दैन। अनि हाम्रो चाहिँ किन
हामी त्यस्तो होइन। हामी भनेको कस्तो भने, हामी भनेको उनीहरू पत्रकारहरू भनेको धेरै पत्रकारहरू चाहिँ अलिकति चाहिँ होइन चिप्लो चाप्लो र माथिल्लो तहको होइन, माथिल्लो तहको सरकारी पत्रकारहरू हुन्छन् होइन।
सरकारलाई मात्रै फोकस गरेर सरकारले अब भित्रभित्र चाहिँ कति भित्र चाहिँ सरकारबाट चाहिँ नराम्रो कामहरू चाहिँ भ्रष्टाचार तपाईँले थाहै होला, भ्रष्टाचार भएको थियो होइन। अबको नयाँ सरकार हेरौँ, हाम्रो आँखा चाहिँ खुल्लै छ, हेर्नु पाइन्छ।
अन्त्य गर्ने भनेर
पुरानो सरकारबाट कति चाहिँ लुटिए, भ्रष्टाचार भए, त्यसकै पछि लागे पत्रकारज्यूहरू होइन।
लुटे लागे
अनि उनीहरूकै बारेमा राम्रो राम्रो न्युज खोज्ने लेखेपछि लागेन नि त, तपाईँलाई थाहा हुँदैन।
होइन, अब राम्रै राम्रै काम गरेर मलाई त्यति थाहा छैन।
तपाईँ पनि एउटा एजुकेसन भएको मान्छे हो, एउटा बुद्धिजीवी, एउटा चाहिँ
ल अब यसो ल त्यो कुरा यहीँ स्थगित गरौँ विक्रम। हुन त अब तपाईँहरूले गर्दा पनि धेरै उद्धार भएको छ, हाम्रो टिमले निकै उद्धार त भएको छ होइन। अहिले लेटेस्ट छ नि, दुईजना बच्चाहरू चाहिँ साह्रै बिजोग भएको, ट्युमर भएको, अर्को पनि सानो नानी होइन।
हो, यस्तो कुरा चाहिँ गर्नु न, अब मजा लाग्यो, अब चाहिँ सुन्छु म।
सुन्नु न, सुन्नु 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 सुन्नु, सानो नानी पनि बिचरा पाठेघरमा क्यान्सर भएर बिचरा अपरेसन गरेको छ। उनीहरूले घरबेटीले पनि अब हामीले फोन आयो नि त, घरबेटीले पनि हाम्रो अनुमति बिना किन चाहिँ भिडियो मेरो घरमा आएर गरिस् भनेर पुरै घरमा चाहिँ निकाला गरेको छ अरे।
हो,
अब तिनीहरूको बारेमा चाहिँ के सोच योजना हुँदैछ त? बाँकी भिडियो उहाँहरूले पनि त हेर्नु चाहनुहुन्छ, के गर्छन् होला यिनीहरू भनेर।
यो बारेमा तपाईँलाई अलिकति म बताइहालेँ होइन। यो बारेमा के हो भने घरबाट निकालिदिएछ, निकालिदिएर यता कता खोलाको बगरमा आएर बसेको छन् अरे।
निकाल्यो
अब हेर्नुहोस् है, विडम्बना यो छ फेरि हाम्रो नेपालको।
है,
अब उल्टै फेरि यता हामीलाई नै फेरि सबैले, अब तपाईँले होइन धेरैले चाहिँ हामीलाई नराम्रो कमेन्ट गर्छ। हेर्नुहोस् कस्तो कस्तो मान्छेले हामीले चाहिँ एउटा बाँच्ने आधार बनाएको छौँ। जुन त्यो जुम्लिया छ नि आमा,
ट्युमर भएको आमा अपाङ्ग,
आमा र उता श्रीमान पनि अशक्त, आमा पनि अशक्त, जेठी छोरी बनाउँदा पनि अशक्त, परिवारै अशक्त।
अस्ति क्यान्सर भएर
घरको मान्छेले चाहिँ त्यो जुन भाडामा बसेको मान्छेले चाहिँ अब यहाँनिर नबस, अब यो भिडियो घरको त भिडियो गरेको छौँ न हामीले त होइन, अलिकति मात्रै घरको भित्ता मात्रै आएको थियो, मेरो घरको बेइज्जत भयो।
छैन। अनि भित्ता पनि उसको घर भनेर थाहा छ त।
एकछिन एकछिन, त्यही त, मेरो घरको बेइज्जत भयो, निस्केर जाऊ, अहिले निस्क, अहिले निस्किनुपर्छ, तुरुन्तै निस्किनुपर्छ भनिसकेपछि खोलाको बगरमा आएर बसेको छ अरे तिरपाल टाँगेर होइन।
ला कहिलेदेखि रे यस्तो गर्मीमा मध्यममा
यो अहिले हामी जाने, अब तत्काल जाँदैछौँ हामी यहाँ, हामी सबै हामी टिमै त सल्लाह गरिरहेका छौँ अहिले। त्यो कस्तो भने एउटा प्लास्टिक टाँगेर प्लास्टिक ओढेर बसिरहेका छन् अरे। अब हामी त्यहाँ जान्छौँ, उहाँहरूको व्यवस्थापन कसो के हुन्छ, सहयोगदाताले अलिअलि सहयोग पनि पठाउनु भएको छ। हामी उसलाई पक्कै पनि आज त्यो भिडियो हामी देखाउँछौँ, सम्पूर्णलाई व्यवस्थापन गर्नेछौँ है। तर म अर्को कुरा के भन्न चाहन्छु भने यही सिलसिलामा यही कुरामा जोडिहालेँ, हामीले चाहिँ हाम्रो भिडियो चाहिँ बुढाबुढीकोमा बेसी गाली आउँछ होइन। हामीले पनि अघि नै भनिसकेँ, हामीले चाहिँ तिम्रो बुढी पहिला गयो कि गएन म आउँछु है भनेर फोन गरेर जाँदैनौँ होइन। तिम्रो बुढा पहिला बुढी ल्यायो कि लिएन म आउँछु है भनेर त हामी जाँदैनौँ। हामी त के थाहा घरभित्रको व्यवहार, उहाँहरूले बोलाएर जान्छौँ हामी होइन, उहाँहरूको कुरा राखिदिन्छौँ।
यसरी हरायो उसरी हरायो भनेर कल आउँछ।
जबरजस्ती
कल आउँछ जबरजस्ती, अब आउँदैन हामी गर्दैनौँ, यो भिडियो गर्नु छोडेको भन्दा पनि please sir, please please please, प्रशासनले हेरेन, अब के गरौँ म, तपाईँहरूले नै चाहिँ सम्पूर्ण कुरा बनाइदिनु पर्छ।
अदालतले हेर्दैन, पुलिसले हेर्दैन,
अदालतले हेर्दैन, पुलिसले हेर्दैन भनिसकेपछि हामी त्यो भिडियो गर्नु जाँदा त्यो भिडियो बनाउँछौँ, निकाल्छौँ, तर कमेन्टमा गाली।
होइन, अदालतले त हेर्छ है, गाली
एउटा कुरो के पुलिसले भन्छ एक महिना हराएको मान्छे कहाँ जाने खोज्नु, इन्डियामा हराइराखेको हुन्छ, इन्डियाको मान्छे कहाँबाट ल्याउँछ?
तर हो, तर त्यो गाली गर्नेहरू कोहरू हुन्छन् गाली गर्नु थाहा छ?
पाट पाट को आफ्नै मान्छे हो
त्यही चाहिँ श्रीमान विदेशमा हुनेको श्रीमतीलाई चाहिँ ढुक्ने स्यालहरू नै हो तिनीहरू।
ला
त्यस्तै मान्छेहरूले मात्रै अर्काको बुढीसँग लाग्नेले मात्रै कमेन्ट गर्छन्।
हो र।
फेरि राम्रो काममा पनि पो गाली गर्छन्।
अरे खतरा
फेरि हामीले हेर्नु त्यो इलामको 5 महिनाको बच्चा चाहिँ सास फेर्दाखेरि धड्कन चल्ने, मुटु देखिने, डक्टरले मर्छ भन्ने,
घर बनाइदियौँ होइन, त्यो त हामी नै गयौँ त क्याम्प काठमाडौँमा किन्तिया हस्पिटलमा कान्ति
काठमाडौँ किर्तिपुर त्यो बच्चा भनेको खोलेमा, तातो खोलेमा भलल उम्लेकोमा भक्लकै पस्दा कस्तो हुन्छ, मुटु देखिन्थ्यो भित्र होइन।
मुटु देखिन्छ।
सबैले माया मारे,
कान्ति अस्पतालमा गएको।
सबैले माया मारिसकेको, तर बचायौँ।
बचायौँ बचायौँ।
कसले बचायो?
यही बुढाबुढी काण्ड खिच्नेले, यही बुढाबुढी खिच्ने काण्डले।
कसले बचायो? हामी त एउटा माध्यम मात्रै हो, भिडियो निकालेर यस्तो है समस्या, यस्तो प्रब्लम भयो, यस्तो समस्या भयो भनेर देखाउने एउटा हामी माध्यम मात्रै हौँ।
माध्यम मात्रै।
तर म सल्युट पनि गर्न चाहन्छु, नमस्कार पनि भन्न चाहन्छु सहयोगी दादा।
सहयोगी
हाम्रो भनेको सबैभन्दा हामीलाई काम गर्नु सजिलो र हामीलाई अगाडि बढ्नमा हात दिनुहुने, पाइला दिनुहुने, हामीलाई अगाडि सार्नुहुने र मान्छे बचाउनु हुने भनेको देश विदेशमा रहनुहुने सम्पूर्ण आफ्नै कमाएर आफ्नै खाएर छोराछोरी हेरेर आफ्नो छाक कटाएर बचाउनु हुने भनेको स्वदेश विदेशमा हुनुहुन्छ।
आफ्नो छाक कटाएर, आफ्नो छाक कटाएर
उहाँहरूले अहिलेसम्म उहाँहरूले गर्दा नै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको अशक्त, असहाय, गरिब, पीडित, बिरामी, मुटु चाहिँ किडनी फेल, हरेक बिरामीहरूलाई जीवन बचाउनु भएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ। अब यति त
अनि बोल्नु जान्दैन भन्छन्, बोल्नु जान्दैन अरे म।
जे छ त्यही बोल्ने हो नि त।
देवेन्द्र सरलाई पनि बोल्नु जान्दैन भन्नुहुन्छ, म कमेन्ट हेर्छु। अनि म पनि बोल्नु नजान्ने अरे। अनि बोल्नु जान्ने पत्रकार लिएर आओस् न, हामी भन्दा युट्युबर हो होइन, हामी भन्दा युट्युबर हो त युट्युबै युट्युबै भन्छन्।
यहाँ हाँस्दैछ।
अब हामी युट्युबै त हो त नि, हामी युट्युब चलाउँछौँ, युट्युबै हो।
युट्युब
तपाईँहरूको समस्या छ भने जसले युट्युबै बोल्नु जान्दैन भन्छ नि, उहाँहरूको लागि म के भन्न चाहन्छु भने,
बोल्नु जान्नेलाई ल्याऊ,
अनि छ त काठमाडौँमा छ त पत्रकार छैन?
ठुल्ठुलो युट्युबरहरू, पत्रकारहरू। हामी त युट्युबै
युट्युबे, हामी त युट्युबे हो होइन, हामी युट्युबे हो, पत्रकार हुँदैन हामी।
अब आज हामी पत्रकार हुँदै
युट्युबै।
तर पत्रकारहरू छ त काठमाडौँमा, बोलाएर ल्याउनु नि, तपाईँलाई बोलाएर ल्याउनु त तपाईँको समस्याको समाधान गर्छ कि गर्दैन?
गर्दैछ, समाधान गर्छ।
तपाईँले फोन नम्बरै पाउनुहुन्न, के को तपाईँले फोन नम्बर?
फोन नम्बर पायो भने उठाउँदैन,
फोन नम्बरै पाउँदैन।
पाउँदैन।
त्यो उता मलमा बस्ने, सरकारको कारमा हिँड्ने होइन, अरबौँको
महलमा बस्ने पत्रकारहरूको कारमा कुद्ने।
के गर्छ भने नि खालि नेताको सँगमा बनाउँछ,
अरबौँको कारमा हिँड्ने।
स्थानीय पालिकाको पैसा
त्यस्तो गर्छ।
हामी भनेको अर्ग्यानिक मान्छे हो, तपाईँहरूको काम होस् भनेर हिँड्ने हो। उनीहरू भनेको अब
कसैबाट एक रुपियाँ पैसा पनि हुँदैन हामीलाई।
हुँदैन,
स्थानीय सरकारले नहेर्छ न
न स्थानीय सरकारले हेर्छ, न सरकारले हेर्छ, न राज्यले हेर्छ होइन, आफ्नै ढङ्गले आफ्नै पाराले हेरे हेरोस्, नहेरे नहेरोस् होइन।
आफ्नै ढङ्गले गर्ने। हेरे हेरोस्, नहेरे नहेरोस्,
हामी हाम्रो काम छोड्ने होइन, पीडितलाई मध्यनजर राखेर हामी काम गर्छौँ।
अनि छोड्ने होइन। जे छ त्यही बोल्ने, जस्तो देखिन्छ देखिने
हो, पीडित सबै एक दिन मरेर जाने जिन्दगी हो, कोही पनि अजम्बरी छैन संसारमा। त्यस कारणले गर्दाखेरि कसैलाई पाप नगरौँ होइन, पाप काम नगरौँ होइन।
भन्ने।
यो पाप गरेको लेखाजोखा अवश्य जीवनको अन्तिम क्षण अन्तिम घडीमा पक्कै पनि लेखाजोखा हुन्छ।
अब यो हाम्रो भिडियो, अब यो हामीले
त्यस कारणले पाप नगरौँ र सत्य काम गरौँ भन्न चाहन्छु म।
राम्रो गरौँ, राम्रो गरौँ। जस्तो यो हामीले बोलेको त पक्कै पनि हेर्नुहुन्छ। अब यो त म लाउँछु नै लाउँछु हेर विक्रम, होइन?
हजुर हजुर।
अब कमेन्ट त आउँछ होला, त्यो कमेन्ट गर्नुहुनेलाई त्यसो नभन्नु, त्यसो नभन्नु न हो।
कमेन्टमा चाहिँ हाम्रो अध्यक्ष रवि किरण महादेन सरलाई चाहिँ अलिअलि गाली गर्नु होला। अब
अब हामी टिकटक बनाउँ। अब चाहिँ त्यो भाइ बहिनीको एउटा भिडियो बनाउँ, त्यो दुईवटा जम ल्याएको भरे।
ल, अब टिकटक बनाउँछु। हजुर। अनि हाम्रो एउटा के एउटा अहिले भर्खर भाइरल हुने हाम्रो एउटा के पत्रकारज्यूको नाम के पो, कुन च्यानल पो थियो?
कहाँको
यिनीहरू जहाँ पनि घुस्न सक्छन्, यिनीहरू युट्युबे हो, यिनीहरू स्याल हो।
सन्तोष बिके थापा
त्यो च्यानलको नाम के हो?
यो टिभीको
होइन, यो टिभी होइन, अस्ति भर्खर चाहिँ हाम्रो फोटो लगाएर सार्वजनिक गरेको थियो नि, हामी त्यसरी न्यु खोज्न गयौँ भर्खर, खोइ के कोसी के के भन्ने हो,
त्यो त थाहा छैन, तर हामी
रतमाई हो।
रतुवामाई।
ए तपाईँले
रतुवामाईको लागि पनि म के जानकारी गराउँछु भने,
के मौसुफ, सन्तोष मौसुफ भन्ने
सन्तोष मौसुफ कि के हो, हामीलाई
के भन्नु, के भन्नु ल त
उहाँलाई हाम्रो केही चिन्दिउन पनि त्यो पोस्ट हेऱ्यो होइन, अलिकति पढे जस्तो गरेँ, तर ऊ कहाँको के हो कसो हो हामी खोजी निन्दा पनि गर्दैनौँ।
चिन्दैन हो। ल नाम गिटान त गरेन होला।
हामी पीडितलाई मात्रै खोज्छौँ, पीडितलाई मात्रै रोज्छौँ, पीडितको मात्रै साथ दिन्छौँ। अरू त्यो चाहिँ पत्रकार हौँ भन्ने त्यो रतुवा माईको उयस्तोले हामी उयो गर्दैनौँ, तर हामीले एक्सन लिन पनि चाहिउन। एक्सन लिएको भए केही हुन्थ्यो होइन कानुनी अनुसार, तर नलिने त्यो झासा जुसा त्यो चाहिँ पाइना तुईको मान्छेहरू छ किन होइन एक्सन लिनु।
तर नलिने, नगर्ने, नगर्ने। ए तर हामीलाई
के भनेको छ भने यिनीहरू पत्रकारै होइन, यिनीहरू युट्युबरहरू हो, यिनीहरू चाहिँ स्याल हो, यिनीहरू जहीँ पनि घुस्न सक्छ, यिनीहरूसँग सावधान हौँ, यिनीहरूले पस्न नदिउँ, इदार उदार कुरा उहाँको थियो होइन।
ए ए ए ए त्यसो उहाँले हेर्दै हुन्छ, तपाईँ आफै भाग्नु न हामीसँग, हामी तपाईँलाई चिन्दैनौँ पनि भन्नुपर्छ।
अनि यो कुरा चाहिँ के हो भने जुन उहाँको छोरीचेलीको जिन्दगी जीवनमा चाहिँ यो घटना घट्यो भने जुन उहाँले लेखेको कुरा होइन, जुन हामी गएको थियौँ त्यो कुन ठाउँ भन्नुभयो,
सिन्धुली,
सिन्धुलीको घटना थियो त्यहाँनिर, जुन होइन होइन होइन
सिन्धुली भन्दा पनि सुर्खेत।
सिन्धुली,
होइन हौ, नेपाल टारबाट परतिर हो सिन्धुली, त्यहाँनिर चाहिँ
सिन्धुली गएको। त्यहाँ चाहिँ एउटा चेलीलाई घरेलु हिंसा हुँदो रहेछ,
ए
घरेलु हिंसा हुँदो रहेछ। श्रीमानले जहिले रक्सी खाएर कुटपिट गरिराख्ने,
जहिले रक्सी खाने कुट्ने
जहिले
जहिले गरिराख्ने, अनि सहन नसक्ने, मेरो ज्यानको जोखिमपूर्ण छ, मेरो जतिखेर पनि मलाई हत्या हुनसक्छ, मलाई चाहिँ यस्तो यस्तो मातेको अब बेहोसमा चाहिँ नराम्रो नराम्रो ठाउँतिर त्यस्तो घटना घटिरहेको छ त।
भइरहेको थियो नि त घटना, त्यस्तो घटना घटिरहेको यहीँ उदयपुरमै मान्छे काटेर घाँटी काटेर पुलमा हिँडेको।
मान्छे काट्यो, मातेको जोसमा तपाईँलाई थाहा हुन्छ, मातेको जोसमा जेले पनि हान्नु सक्छ। तर यो कुरा चाहिँ त्यो पत्रकार भनाउँदो त्यो रतुवा माईले थाहा हुनुपर्ने हो नि त होइन। तर हामी नै खोज्दै खोज्दै गएको जस्तो हामी गएकै हो, तर त्यो बहिनीको पीडा सहनु नसकेर त्यो बहिनीको चाहिँ कुरा हामीलाई राखिसकेपछि हामी प्रहरी पनि गएको छौँ।
त्यसमा त हामी प्रहरीमा पनि गयौँ सल्लाह के हुँदो रहेछ भनेर, प्रहरीले केसै लिएन।
यहाँ सुन्नुहोस्, अनि त्यो बहिनीले जाउँ भनिसकेपछि म यस्तो पीडामा परेँ, यसरी चाहिँ अन्यायमा परेँ, घरेलु हिंसामा परेँ भनिसकेपछि हामी नजानु?
अन्यायमा परे, घरेलु हिंसामा परे।
ए
दुधौली प्रहरीमा गएर बुझेको
अनि
के के भन्नु हामीले, के के भन्नु, हामी नजानु त्यस्तोमा?
जानु, तर उहाँ
अनि त्यो मान्छेले चाहिँ के, त्यो मान्छेले चाहिँ हामी चाहिँ कहाँ चाहिँ त्यसरी भएको रहेछ खोज्दै खोज्दै गएको जस्तो लाग्यो उसलाई, थाहा भई थाहा भई चाहिँ बुझ पचाएर त्यो भनेको हो क्या उसले।
त्यो रतुमाईको ए
तर भोलि उसको छोरीचेलीको जिन्दगीमा त्यस्तो जीवनमा त्यस्तो परोस् त उसले चाहिँ के भन्छ लु भन त।
तपाईँले बोलाउँछ कि बा?
अनि हामीलाई नै बोलाउनु पर्छ अन्तिममा।
होइन, तपाईँहरू मात्रै छैन नि त, अरू पनि छन्।
धेरै त्यस्तो छन् मान्छेले नि पर्दैनन् होइन, नपरेको बेलामा जे पाए त्यही बोल्नु हुँदैन, भोलि जो पनि पर्न सक्छ। त्यस कारणले दिमाग पुऱ्याएर होसले सोचेर सम्झेर बुझेर कुरा गर्नुपर्छ के।
ए ल ठिकै छ, उहाँ को हुनुहुन्छ जे होस् उहाँले अब थाहा पाउनु भयो होला।
उसको लेखेर हालेको थियो, मलाई यताउता कसै कसैले पठाइदिएको थियो लिङ्क, मैले त्यति वास्ता गरिनँ क्या। त्यस्तो मान्छेले वास्ता पनि गर्नु छैन क्या, त्यस्तो मान्छेले किन गर्नु?
ए आफ्नो
हामी वास्ता गर्ने भनेको गरिब दुखी पीडित असहाय त्यस्तोलाई वास्ता गर्ने हो।
भनेपछि आवाजविहीनहरूको लागि आवाज बन्ने, आवाज बन्ने।
आवाजविहीनको लागि आवाज लिएर आवाज बनेर हिँड्ने मान्छे हो हामी।
बाफरे, टिकटक बनाऊ एउटा गीत गाउन त विक्रम। अब यो यस्तै हो,
हुन्छ, कुन गीत गाइदिउँ त? ल ल भन्नुहोस् कुन गीत गाइदिउँ?
शम्भुराई यसैमा शम्भुराईको गाइदिनु न।
यो मन भन्छ कहाँ जाउँ,
कहाँ अरे वाह, स्वर पनि रहेछ।
कसले नि देला बस्ने ठाउँ, मै दुखीको बिरानो भो, आहै आफ्नै घर गाउँ, कहाँ पोखु पीडा व्यथा, सबै उस्तै उस्तै देख्छु, हाँसी हाँसी गला रेट्ने पनि बडा बडा बनाउँदा पत्रकार भेटियो।
बाफ्रे, बिरानो भो है आफ्नै घर गाउँ, व्यथा गला रेट्ने पनि भेटियो
ओ नि हो।
हो।
ल यति नै ल, मेरो अब कलाकार त होइन होइन, र पनि यसो तपाईँले गाइदिनु भनेपछि के नगाउनु भन्नु।
होइन स्वर तर नगाउनु भनेर, तर खुसी लाग्यो। जे होस्, हामी टिकटक बनाउनु चाहिँ बस्यो खासै, तर यस्तो कुरामा कुरा आयो दिमागमा, त्यस्तो नराम्रो त छैन नि।
ओहो, नराम्रो छैन
छोटो समयमा विक्रम पनि साह्रै हाइलाइट भएको छ यार अहिले, पूर्वाञ्चल खर्लप्पै खाएको छ भन्छन्।
हो। सबै चाहिँ अघि नै मैले भनिसकेँ त, सबै चाहिँ स्वदेश विदेशबाटै चाहिँ हामीलाई चाहिँ हरेक सपोर्ट गरेर सहयोग गरेर होइन, यो ठाउँमा जानुहोस् सहयोग दिनुहोस्, त्यो ठाउँमा जानुहोस् सहयोग दिनुहोस् भनेर नै हामी चाहिँ यसै यही कामले गर्दाखेरि नै हामी धेरै ठाउँमा जान सक्यौँ, धेरै मान्छे पनि बचाउन सक्यौँ, धेरै घर नभएकोलाई घर बनाइदिन सक्यौँ होइन। अब तपाईँलाई पनि थाहा छ, शिक्षा नपाएकोलाई अब शिक्षासम्म होइन।
शिक्षा नपाएकोलाई शिक्षासम्म लगिदियौँ।
अहिलेको अवस्थामा चाहिँ बोर्डिङ पढाउनु भनेको यहाँको कुरा होइन नि त, बोर्डिङ पढाइराख्नु भएको छ होइन, किडनी पनि दिएको छौँ होइन, फेरिदिएको छौँ।
एक दुईजना किडनी फेल भएकोहरूलाई किडनी पनि फेरिदिएका छौँ।
हजुर
ल ठिक छ, त्यसो भए अब जाँदा जाँदा एउटा कुरा चाहिँ भनौँ, जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई नराम्रो कमेन्ट गर्नेलाई पनि धन्यवाद दिउँ, किनभने हाम्रो भिडियो त हेर्नु हुँदैछ नि त, हाम्रो भने तपाईँको चाहिँ भिडियो हेर्दछ नि त।
हजुर, सम्पूर्णलाई हजुर हो
अनि राम्रो कमेन्ट दिनेलाई अलिक धेरै धन्यवाद दिउँ।
होइन, सबैलाई एक पुष्टमा एकै समान गर्छु, सबैलाई चाहिँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु हाम्रो भिडियो हेर्नुभएकोमा। कमेन्ट गाली गर्ने, राम्रो गर्ने, नराम्रो गर्ने सबैलाई चाहिँ म एक मुष्टमा नमस्कार धन्यवाद दिन चाहन्छु। र मैले केही बोल्नुमा मेरो केही कतै टुटफुट होइन बोल्दै जाँदाखेरि अब हामी अब लिम्बूको बच्चा हो चाहिँ बोल्दाखेरि घरि तन्किन्छ, घरि चाहिँ उछिटिन्छ, घरि चाहिँ पछारिन्छ, के कसो हुन्छ, यो जिब्रो पनि अलिक बाकुलो हुन्छ होइन।
भयो भने त्यो घरि निहुरिन्छ पनि होला।
अब त्यस कारणले अलिकति उछिटिन्छ कि अलिकति अब अशुद्ध शब्दहरू हुन्छ होइन, अपुरो शब्दहरू हुन्छ, त्यसमा चाहिँ सम्पूर्णले मलाई माफ गरिदिनु होला भन्न चाहन्छु।
ल